त हेर्न म भ्याउँदिनँ।
ए
अर्को कुरा मेरै आफ्नै फेसबुकको कमेन्टहरू हेर्दा हेर्दै उहाँहरूसँग जवाफ दिँदै, म्यासेन्जरमा कुरा गर्दै, वाट्सएपमा कुराकानी गर्दैमा म व्यस्त हुन्छु।
स्क्रिनसट त देख्नुभयो भोलिपल्ट।
अनि तोत्ता देखेँ भन्दैछु त, त्यसपछि उहाँको केही देखिनँ।
हो,
2 बजीतिर एकजना पत्रकार, कान्तिपुरको समाचार भन्ने पत्रकारले के लेख्नु भएको रहेछ, अनि यसो के रहेछ भनेर हेरेँ। अनि त्यसपछि चाहिँ उनको सर्च गरेँ, म सर्च गरेँ। त्यसपछि गर्दा त्यो थिएन। अनि अब हजुर, अब यिनको यो बालेन्द्र शाह भन्ने व्यक्ति चाहिँ मान्छे कस्ता रहेछन् भन्नुहुन्छ भने खाका सुरमा यसरी देश बन्दैन नि।
थोरै पछाडि जानु पर्छ। आमा आउनुभयो हजुर।
हाम्रो धर्मशास्त्रमा महाभारतमा पनि भनेको छ, शास्त्रकै कुरा हो त्यो, तपाईँले फलो गर्न सक्नुहुन्छ। जाँड खाने, रक्सी खाने, चुरोट खाने, मासु खानेले देश नबनाऊ भनेको छ। एउटा शुद्ध शान्त एउटा पवित्र मान्छे, अच्छा त्यही त गाँजा खानेले अब शिवजीको बुटी भन्छ के भन्छ, गाँजा एउटा औषधि हो, लिगल छैन, लिगल यहाँ छैन।
गाँजा खानेले त फेरि राम्रो शिवजीको बुट्टी भन्छ नि माताजी। हो, गाँजा त औषधि हो नि, मान्नुहुन्छ?
म चाहिँ मान्छु औषधिको रूपमा।
हो, कसरी खाने भन्ने कुरो मात्रै हो।
अब गाँजा खाएर जथाभावी देशलाई नै च्यालेन्ज, करोडौँलाई नै च्यालेन्ज दिने, मध्यराति नै जनतालाई तर्साउने काम त गर्नु भएन। यसमा पनि राजधानीको राजा हो उहाँ, यो काठमाडौँ राजधानी नेपाल काठमाडौँ, काठमाडौँको नेपाल, नेपालको काठमाडौँको चाहिँ एउटा प्रधानमन्त्री भन्दा एउटा फरक पर्दैन होइन। उहाँ मेयर मात्रै नभएर भोलि भावी प्रधानमन्त्रीको एउटा आशा भरोसाको व्यक्ति हो नि त होइन। हेर्दाखेरि ग्रह बलिया भएको मान्छे, उहाँले आफ्नो सुरले जनता भेट्नुहुन्न, उहाँ आफ्नो सुरले काम गरिराख्नु भएको छ, उहाँ बोल्नुहुन्न। जस्तो यो फोहोरको व्यवस्थापन पनि कुलमान घिसिङले मात्रै मिलाएर प्रोसेस गर्नुभयो, यो आजसम्म यो त राम्रोसँग क्लियर भएको थिएन। हर्क साम्पाङले एउटा ढुङ्गै बोकेर भए पनि कत्रो काम गरेर एउटा राईको छोरा, न भ्रष्टाचार न काहीँ केही गरे, उनी त आफ्नो बिग्रेको चिज बनाइरहेका छन्, जनतालाई चाहिँ कर्म लगाइरहेका छन् भने बालेन्द्रले चाहिँ धेरै बिल्डिङहरू भत्काइदिए, धेरै भवनहरू भत्काइदिए। भत्काएका ती इँटाहरूको व्यवस्थापन के भयो, कति रुपियाँमा बिक्री भए, ती हिसाब किताब भएन, ती सबै कुराहरूको लेखाजोखा हुनु जरुरी छ। अर्को कुरा, म कसैको भक्त होइन, बालेनका ग्रह बलिया छन्, कडा ग्रहको मान्छे हो, पक्नु न।
प्रधानमन्त्री हुने योग चाहिँ हो, राजग्रह छ उहाँको।
अब त्यो मलाई हेराउनुपर्छ राजा ग्रह, यो पनि प्रधानमन्त्री जस्तै हो नि त अहिले, मेयर काठमाडौँको राजधानीको महानगरको। तर उहाँले सबैको कुरो सुनिदिनुपर्छ, जनताले कर तिरेको पैसाले उहाँले सान देखाउन मिल्दैन। अर्को कुरा म उहाँलाई भन्छु, मैले यो परारदेखि भन्दै आएको कुरा हो, उहाँले आफ्नो गोजीको पैसाले होइन नि काम गरेको, उहाँ अथवा एबिसिडी जोसुकै जनताले हामीले कर तिरेको पैसाले हो नि। यो कुरा मैले पहिल्यैदेखि 4 वर्ष अगाडिको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले होइन, हो नि। जनता अझै पछि के को, तपाईँले 2000ले गर्यो भने हामी त 2000 गऱ्यौँ, मैले 2000, हामी त त्यसको ऊ हो नि त, हामी त प्राइभेट निजी कामले गर्दैछौँ नि त। त्यहाँ सरकारको पैसाले कुनै मन्त्री बन्छ, सांसद बन्छ, उसले गरेको भन्छ, जनताको पैसाले उहाँ लागि परेर गर्नुभयो भन्नु पर्यो होइन। अनि उसले के गर्यो भनेछ, उसले के गर्यो भनेछ, उसले के गर्यो भनेछ, जनताले हामी नै यो वासीहरूले तिरेको पैसाले। त्यसैले बालेन शाहबाट आशा गर्ने नगर्ने जनतामा भर पर्छ। होलान् भावी प्रधानमन्त्री पनि होलान्, हेर्नुहोस् होइन, ग्रह बलिया नै लिएर आएको मान्छे जे पनि होला, तर सत्य तथ्य मान्छे चिनेर अघि बढ्नु पर्यो। बरु बालेन्द्र दुर्गामा त मैले पहिल्यै नै दुर्गा प्रसाईलाई कसैले नचिन्दै एउटा मेडिकल व्यवसायी भन्दै गर्दा दुर्गा प्रसाईलाई चिनेर मेरो भित्र आत्माले हृदयबाट चिनेर नै बोलेको रहेछु नि त। मलाई त फुलमाला लाउनुपर्छ, दुर्गा प्रसाईले त वाह वाह गर्नुपर्छ। दुर्गा प्रसाईको बारेमा मैले एक्लै बोलिदिएको, कोही कसैले बोलेको थिएन। अहिले उहाँको मातापिता को आए, पछिल्लो क्रममा को गए, गुरु को गए, उहाँले सबैलाई भेट्ने आफ्नो अधिकार छ। तर बोल्ने एउटा सज्जन, एउटा विद्वान, एउटा बुद्धिजीवी, एउटा सबैले मानेको एउटा सबिता माताले बोलेको कुरा त उहाँले पनि मान्नुपर्छ र मान्नु होला भन्ने मलाई आशा लाग्दछ।
दुर्गा प्रसाँइ प्रधानमन्त्री भयो, हजुर नि मन्त्रीको दावेदार कि मन्त्रीको चाखले दुर्गा प्रसाईलाई फुरुक फुरुक पार्नु भएको त होइन हजुर?
होइन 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 होइन, दुर्गालाई कसैले नचिन्दै म बोलेको हो। अब कुरा गर्नुहुन्छ, उहाँ हस्पिटलको एउटा व्यापारी भएर बोल्दैछु, मलाई त करोड मान्छेले उहिले चिन्थ्यो नि त होइन, आज हो र 15 वर्षदेखि चिन्थ्यो नि त। दुर्गा प्रसाईलाई त उहाँले विरोध गरिराख्नु भएको थियो, डाक्टर कसलाई उहाँ अनसनमा बस्यो, विरोध गर्दै हुनुहुन्थ्यो। मैले अब राजा भेटाउने प्लान, राजालाई चिठी लगेर दिने, राजासँग भेटेर कुराकानी गरिदिने, राजालाई मैले नै हो दुर्गा प्रसाईसँग भेट्नुपर्छ, राम्रो मान्छे भनेर भनेको। पछि उहाँले राजाले म भेट्दिनँ अह भन्नुभएको भए त उहाँले भेट्न पाउनुहुन्न थियो नि, जबरजस्ती चाहेर पनि होइन दुर्गा प्रसाईलाई। त्यो त मैले नै हो, 74-75 सालदेखि मैले नै हो।
भनेपछि राजासँग भेटाइदिएको तपाईँले हो दुर्गा प्रसाईलाई।
उहाँले पछाडि आफै भेट्नुभयो, त्यो प्रोसेस गर्ने, चिठी लेख्ने, फोनमा भन्ने, खबर छोडिदिने मान्छे म नै हो।
अहिले कस्तो छ दुर्गा प्रसाई हजुरको फोन संवाद कुराकानी छ कि छैन?
मैले अहिले 80 सालको भदौ 18-20बाट मैले बोलेको छैन। म यतैबाट बाहिर पाटाबाट हेर्छु, ठिकै छन् भनौँ, छ राम्रै छ भनेर म आशीर्वाद दिइरहेको छु। मैले त्यसरी फोन गरेको छैन।
सबैको कुरा गर्नुभयो माताजी, हजुरको ज्वाइँको हालखबर के छ? ज्वाइँको त कुरै निकाल्नु भयो नि त आज।
को ज्वाइँ?
हजुरको रवि लामिछाने ज्वाइँ हुनुहुन्छ नि,
ए होइन, अब कति एउटै मान्छेको कुरा कति गर्ने भन्नु न, जरुरी पनि छैन नि त, आवश्यकीय व्यक्ति पनि होइन नि।
उहाँको बारेमा तपाईँले केही चियो अथवा भन्छ नि समाचार के कसो छ, हालखबर केही बुझ्नु केही मतलब गर्नुहुन्न?
केही छैन, मलाई केही छैन। त्यो नजान्ने गाउँको बाटै नजाउँ। मैले 3-4 वर्षदेखि
होइन, एकचोटि जेल नखु कारागारबाट निस्केको पनि थाहा पाउनुभयो होला, अनि फेरि फर्केको पनि थाहा पाउनुभयो।
थाहा पाएँ।
उहाँ अहिले अनुसन्धानको घेरामा पनि हुनुहुन्छ।
हजुर झोला, हजुर।
के छ उहाँ निस्किने छुट्ने के देख्नुहुन्छ?
होइन, अब त्यो त निस्किने छुट्ने यसलाई जेल भनिँदैन कि, यो चाहिँ अनुसन्धान हुँदैछ, राम्रोसँग अनुसन्धान होस् भनेर उहाँलाई भित्र राखेर, उहाँ मात्रै होइन, छवि बन्जाडे, कुमार रम्तेल, भविश्वर अर्याल लगायत जो जो हुनुहुन्छ होइन, अब रवि लामिछाने र जीवी राईको अनुसन्धान भइरहेछ। जीवी राई कहाँ छ के छ त्यो रविलाई नै थाहा हुनुपर्ने। अब आउनुपर्ने मान्छे आजसम्म कुनै कनेक्सनमा भएन, के कुराले भयो। अब अर्को कुरा भन्नुभयो, अब जेलबाट निस्किँदाखेरि चाहिँ अब 4 दिन अगाडि प्रचण्डले रविलाई भेटेर आउनु, अनि अब हामी यहाँ विध्वंस गर्दैछौँ, अब यहाँ हुँदैछ के के भन्नु, पछाडि त्यो हुनु, यो साह्रो खेलाको अचम्मको कुरा छ। अब जनताले बुझ्नुपर्छ सबै कुरो। र अर्को कुरा अब खतरनाक मान्छे हो रवि लामिछाने भन्ने कुरा पनि जनताले बुझिसकेका छन्। र भित्र एउटा बाहिर अर्को, भित्र पनि एउटा र बाहिर पनि एउटै हुनुपर्छ, डबल हुनु हुँदैन। र आज आउनुभयो उहाँले, आएर म यसरी आएँ निस्केँ भन्नुभयो, त्यो कागज पनि फेक रहेछ, थाहा पाइहाल्नुभयो होइन। अब पछि
कागज फेक होइन, उहाँको जेलरले नै अब हामीले दिएको हो भन्ने कुरो।
होइन होइन होइन, त्यो फेकै रहेछ, आइसक्यो होइन।
जेलरको बयान तपाईँले सुन्नु भने आयोगले बयान लिइसक्यो जेलरको।
अब आयोगले बयान ल्यायो, अब उहाँ दबाब, उहाँका मान्छेले दबाब दिएपछि उहाँले बाध्य हुनुभएछ।
होइन, अब जेलरले के भन्नुभयो भने रविजीको कारणले जेल बच्यो, नखु कारागार बच्यो, नत्र यहाँ आगो लाग्थ्यो भन्नुभएको छ बयानमा।
अब त्यो त के हो, त्यो कसरी त्यहाँ जनता गयो त? त्यो जेलमा जानुपर्ने जरुरी थिएन। त्यहाँको जेलबाट निस्केपछि विभिन्न ठाउँको चाहिँ जेलरबाट जेलबाट निस्के, तोडफोड भयो, मान्छेहरू मारे मरिए होइन, कतिका अहिले भगौडा भागिरहेको अवस्था छ। मिलन चक्रे कि दीपक मनाङ्गे हो, दीपक मनाङ्गे त अहिलेसम्म जेलमै बस्नुभयो नि त। इमान्दार मान्छे त जेलमा बस्छ, तिमीहरू जाऊ है, म यहीँ छु, सुरक्षित छु भन्न सक्नु पर्थ्यो। निस्केर उहाँ प्रधानमन्त्री हुन आउनुभएको थियो कि, उहाँको फुलमाला लगाई बाहिर सडकमा मान्छे मरेका छन्, रगत पक्ष भएको थियो, उहाँ फुलमाला लगाएर उहाँ चाहिँ पुरै एकदम ठुलो विजय र्याली जुलुसमा आए जस्तो कुरा गर्नुभयो। र उहाँको जुन जुन फाँट छ, उहाँको मुद्दा फाँटहरू त्यही नै जले, त्यो पनि तपाईँले जनताले बुझिसक्नु नै भएको छ। र अब उहाँको बारेमा बोल्नु जरुरी छैन, हजुर, मुख धमिलो बनाउनु छैन, जरुरी छैन, मलाई कुरै ननिकाल्नुहोस्, त्यही हो कुरो, सत्य तथ्य त्यही हो।
बोल्नु
जो दीपक मनाङ्गे कि दीपक मनाङ्गे उहाँ चाहिँ बसी नै राख्नु, उहाँ पनि त माननीय नै हुनुहुन्थ्यो, पूर्व मन्त्री पटक पटक भइसक्यो मान्छे होइन।
दीपक मना
अब त्यही हो, को सजन को विद्वान भन्ने कुरा त जनताले परबाट हेर्छ।
होइन, अघिल्लो सरकारले उहाँलाई प्रतिशोध गर्यो। अब हिजो सत्ता बाहिर रहँदा जुन अहिलेको प्रधानमन्त्री सुशीला कार्की स्वयंले बोल्नु भएको छ, रविलाई किन ठाउँ ठाउँ यसरी घुमाएको, किन अन्याय गरेको भनेर उहाँले बोल्नु भएको थियो त।
हजुर हजुर हजुर।
अब अहिले उहाँ सत्तामा हुनुहुन्छ,
अब अनुसन्धान चाहिँ किन भयो भनेर अघि तपाईँले सोध्दै हुन्थ्यो, त्यो जवाफ दिन पाइएन छ। उहाँ निस्केपछि सबै जेल देशैभरिका ऊहरू भयो, सिडिओहरूका ऊ भए, सिडिओहरू डराए, थरथर भयो, सबै कुरा डरमर्दो स्थिति भयो। त्यही भएर अब उहाँलाई के हो अनुसन्धान हुनु त्यो जरुर, त्यो खासै त्यो त्यस्तो धेरै नराम्रो कुरा होइन, उहाँ मात्रै होइन सबैलाई होला। अब के हो कसो हो भित्री अनुसन्धान होला नि त। अब सत्य तथ्य त प्रधानमन्त्री म भए पनि तपाईँ भए पनि रवि भए पनि सत्य चाहिँ ल्याउनु पर्यो नि त। फेक कुरालाई ल्याएर उहाँले फसाउन त मिल्दैन नि, तर यो कुरालाई फसाएको भन्न मिल्दैन। सही त्यही हो, फसाएको भनेको एक ठाउँ दुई ठाउँ पो हुन्छ त, 5-10 ठाउँ त हुँदैन होला नि, त्यही नै हो।
होइन, रविलाई मात्रै अनुसन्धानको कुरा भयो। त्यति बेलाको तत्कालीन गृहमन्त्री अनि प्रधानमन्त्रीलाई पनि यो 23-24 भदौ 23-24 को आन्दोलनको बारेमा उहाँहरूसँग पनि चाहिँ प्रतिवेदन लिने, उहाँहरूलाई चाहिँ के गर्नु पर्दैन त, बयान लिनु पर्दैन?
बयान
अब त्यो त प्रधानमन्त्रीलाई सोध्नुहोस् न, गएका गृहमन्त्रीलाई सोध्नुहोस्। मेन त जेलबाट अपराधीहरू, खङ्खार अपराधीहरू निकाल्न सफल छन् रवि लामिछाने। उनले ननिस्केको भए यो हालत हुने थिएन होइन, त्यति बोलिदिएको भए पनि बाहिर होइन होइन, त्यो असुरक्षित हुँदै त्यो हुनै सक्ने थिएन त, हुँदै होइन, त्यो नचाहिँदो कुरा हो त्यो।
उनी नै असुरक्षित भएर निस्के नि त, उनलाई पनि त्यहाँ आगो लगाउने अवस्था थियो।
अरू यहाँ कति जेल त सबै जेल त गए, त्यस्तो त भएको छैन नि त, भक्तपुरको जेल त भएन त
अब रविमाथिको प्रतिशोध भनेकै रविलाई सिद्ध्याउने।
होइन। अब त्यो त्यतातिर नजाउँ न, त्यतातिर नजाउँ, त्यस्तो सिद्ध्याउने सिद्धिने म जान्दिनँ देख्दिनँ, उहाँले चाहिँ बरु सिद्ध्याउनु हो सबलाई, त्यही नै हो कुरा मैले देखेको चाहिँ। अर्को कुरा चाहिँ अनुसन्धान सबलाई हुन्छ, अर्को कुरा गृहमन्त्रीलाई पनि हुनुपर्छ। मैले तपाईँहरूसँग बोलेको थिएँ, गृहमन्त्री राम्रो भएको छैन, यिनको मुद्दा मामला झमेला आउँछ, त्यो अनुहार अँधेरो कालो होइन, एकदम क्लियर चाहिँ थिएन क्या त्यो गृहमन्त्री। अब सिडिओ त भर्खर 4-5 दिन अगाडि मात्रै आउनुभएको रहेछ। अब अर्को कुरा चाहिँ सिडिओ गृहमन्त्री भन्दाखेरि पनि अब उहाँहरूको कार्यकालमा त्यो भयो, म त नचिन्ने गाउँको बाटो जाँदिनँ, तर प्रहरीले चाहिँ यहाँ आउने प्रहरीहरूले पनि प्रायः भन्छ क्या, पहिल्यैदेखि त्यो गोली फ्याट्ट हान्नुहुन्छ कसरी कुन हामीलाई हजुर अप्ठ्यारो परेपछि आपत परेर आफूलाई आक्रमण भएपछि हामी हानिन्छ, त्यो सिस्टमले दिन्छ हजुर। अनि माथि प्रधानमन्त्री गृहमन्त्री हामी माथि पुग्दैन हजुर, हामी त हामी सानो असही सहीले त कहाँ माथि फोन गर्नु हजुर। अनि गृहमन्त्री अनि आइजिपी हजुर हुन्न माताज्यू, माथिको हुँदैन हजुर, माथिको एसएसपी एसपीलाई पनि हामी त आपत परेर आफू नै बाँच्ने अवस्था नभएपछि हानिन्छ भन्थे। अब कोही कोही के हो सिस्टम थाहा छैन, नियम।
नेता घरमा पैसा कति देख्नुभयो नि हेर्नु त हाम्रो नेताहरू कति धनी रहेछन् माताजी।
नेताको घरको पैसा होइन यो त के हो र, मैले त्यति बेरै त्यो असार महिनामै बोलेको, बाहिर छ नि त नेताहरूको छोराछोरी बाहिर छन्, छोरी ज्वाइँहरू बाहिर छन्, छोरा बुहारीहरू बाहिर छन्, आफन्तहरू बाहिर छन्। यत्रो चाहिँ 30औँ वर्ष ठगेको, ल 30 वर्ष नभएर 18 वर्ष ठगेको लुटेको पैसा त अनि कहाँ पुगेको छ आफै सम्झिनु न तपाईँहरू, होइन? अनि त्यो त चान्चुने कुरा होइन नि त। अब त्यहाँ 10,000 5,000 20,000 थुप्रो के थियो, हामी प्रत्यक्ष घुम्न गएको होइन, हेर्न गएको होइन, के हो म जान्दिनँ, त्यो त ती गएर सोध्ने हो, हेर्ने हो, प्रत्यक्षदर्शी को छन् तिनले कुरा गर्ला। तर त्यो नेताको पैसा होइन, त्यो जनताले कर तिरेको पैसा हो। तिनीहरूको चप्पल लाएर आउने सक्ने क्षमता थिएन। जताततै नेताहरूको जग्गा छ, जताततै घर घडेरी जग्गा जमिन छ, तिनको जागिर के थियो त भन्नु न त? एउटा नेता बन्ने कम्युनिस्ट नेताहरूले त घर बनाउँदैन के, कम्युनिस्ट नेताले जनताको लागि सेवा गर्छ।
भनेपछि
नेताहरू राजनीति भनेको पैसा तलबमा होइन,
महावीर पुन जस्तो हुन पर्यो मन्त्री भनेको।
हो उहाँ जस्तो हुनु पर्यो, कुलमान घिसिङहरू जस्तो हुनु पर्यो। मैले चाहिँ भन्न खोजेको यो बाहुनहरू चुप लाएर बस्ने, राई मगर लिम्बू गुरुङ तामाङहरूलाई प्रधानमन्त्री हुन दिन्थ्यो। मैले यो पटक पटक भने हो, दशौँ वर्ष बाहुनले वेद पढ्ने हो, महाभारत पढ्ने हो, ज्ञान दिने हो, सिप सिकाउने हो, होइन?
छेत्री बाहुनले चाहिँ अब राजनीतिमा प्रधानमन्त्री।
छेत्रीले यो गर ऊ गर ए भाइ भन्ने, छेत्रीहरू पनि राजनीति त ठिकै हो, तर बाहुनले छोड्नु पर्यो राजनीति। अब भोलि के गर्नु, बाहुनै हुन्छ नि यहाँ, बाहुनै छन् प्रधानमन्त्री, बाहुनको चिज जस्तो एउटा ऊ भयो। अब अहिले तपाईँको किन बिग्रियो भने बाहुनहरूले छेत्रीले जनै लाउनु पर्ने जनै लाउन छोडे, टोपी पाल्न छोडे, बाहुनहरूले मासु खानु हुँदैन, खाना खाइरहन्छन्, त्यो खाना खाइ आएको हजुर भन्छन्। अब तपाईँको वाइन बियर त अभियसली सबैको घरमा भयो, चाडपर्वमा त्यही। अब कुरामा कुरा गर्दा एउटा पश्चिमतिर एउटा जिल्लाको नाम त नभनौँ, उहाँहरूको चाहिँ दाजुभाइ जेठो माइलो साइलो गर्दै 5-10 जना दाजुभाइ 7-8 9 जना 10 जना हुनुहुँदो रहेछ। अनि त्यो अन्तरेभन्दा मुनिबाट जन्तरे खन्तरे कता कतातिरको हो थाहा भएन, उहाँको आफन्त चाहिँ बित्नु भएछ कि, छोरी चाहिँ सुसाइड गर्नुभएछ, 25, 24, 25 वर्षको। उहाँ जेठ असारतिर मर्नुभएछ। तर अरू 2 जना 3 जनाले चाहिँ मनाएछन्, अरूले दसैँ मनाएनछन्। भनेपछि अब क्रिया त बार्न छोडे, अब पण्डितहरू त्यस्ता पतित भए, हुन्छ मिल्छ, सुसाइड गरेको बिहा नगरेको छोरी हो, मर्यो हुन्छ दसैँ मनाउनु भनिदिएछ। 2-3 महिनामा दसैँ तिहार तिज सबै मनायो, राम्रो गर्यो। कसरी सक्छ मान्छेले? आफ्नो बाउको क्रिया गरेको छ, एक वर्ष सेतो लुगा लाउनुपर्छ, तर पण्डित काम गरिरहेछ पण्डित। भनेपछि बाहुनहरूकै घरमा यस्तो हुन्छ भने चाहिँ अरूले के सिक्ने त, अरूले जान्ने के ल सम्झिनु न त। ज्ञान दिने बाहुनहरू नै भ्रष्ट भएपछि के गर्ने? बाहुनबाट त पण्डित गुरुहरूबाट त हामीले ज्ञान लिने हो नि त, मार्गदर्शन दिने हो नि त उहाँहरूले, होइन? अब मैले के ज्ञान दिने हो नि तपाईँलाई? मैले राजनीति गर्ने हो नि, ढुङ्गा हान्न जाने होइन नि। अस्ति त्यो माता पिताहरू ढुङ्गा हान्न त्रिशुल भरेर हामी जाने होइन नि। म कुनै आन्दोलन गएर देख्नु भएको छ? कुनै मुर्दाबाद विरोध गरेर देख्नु भएको छ? हामीलाई त लाज लाग्छ, हाम्रो धर्मले दिँदैन हजुर त्यस्तो गर्नु, बुझ्नुभयो?
हजुर माताजी, हजुरले विगतका सबै गृहमन्त्रीहरूको बारेमा पनि यहाँले गृहमन्त्री नेपालको कुनैलाई पनि राम्रो छैन भन्नु त अहिलेको गृहमन्त्रीको अर्यालजी हुनुहुन्छ ओम प्रकाश, उहाँको के देख्नु भएको छ भविष्यवाणी, केही हेर्नु भएको छ उहाँको?
एकदमै होइन। अब उहाँ यसो हेर्दा पोजिटिभ मान्छे लाग्छ, भेटेको छुइनँ मैले यो भिडियो भेटेको छैन होइन।
हो।
अब हरेक नेपालको लागि गृह मन्त्रालय फलिफाप छैन। अब तपाईँको गृह मन्त्रालय।